नमस्कार सम्पूर्ण मेरो फेसबुक मित्रहरूलाई अनि सिक्किमे समुदायलाई, विशेष गरी तपाईहरुको माझमा दुईटा जटिल विषयलाई लिएर उपस्थित भएको छु। अनि विषय के हो भने लेप्चा समुदायको स्वर्ग जाने सिँढी 4 फेब्रुअरी 1997मा शिलान्यास भएको, भनेपछि 94मा एसडीएफ पार्टी सरकारमा आएको हो। त्यहाँबाट 1997मा चाहिँ शिलान्यास एसडीएफ पार्टीले नै गरेको रहेछ। अनि आजसम्म सिक्किममा चाहिँ यत्रो लामो अवधिमा लगभग 25-30 वर्षसम्म पनि यो स्वर्ग जाने सिँढी चाहिँ कम्प्लिट नहुनुको कारण चाहिँ के छ? अनि सिक्किममा भएको लेप्चा समुदाय या त सिधा हो भनेर हो कि, या त सिक्किममा बसोबासो गर्ने हाम्रो लेप्चा समुदायलाई हेपेको पो हो कि? अनि लेप्चा समुदाय यति साह्रो सिधा छ भन्दैमा चाहिँ आजसम्म स्वर्ग जाने सिँढी कम्प्लिट नहुनु भनेको चाहिँ यो बडो दुर्भाग्यको कुरा हो। अनि 1997 देखि यता कतिजना कन्ट्र्याक्टर चेन्ज भयो होला, कतिजना डिपार्टमेन्ट भनौँ अथवा सरकार भनौँ कतिवटा चेन्ज भयो होला, तर आजसम्म पनि यो रिभाइज गर्दै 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 आजसम्म पनि हेर्नुहोस् है कम्प्लिट हुन सकेको छैन। अनि अहिलेको वर्तमान सरकारमा रहनुहुने हाम्रो क्षेत्र विधायक एमएन शेर्पाज्यूलाई म यहाँबाट सिधै प्रश्न गर्न चाहन्छु, तपाईँले यो 7 वर्षको अवधिमा स्वर्ग जाने सिँढी चाहिँ किन कम्प्लिट गर्नु सक्नु भएन? यो दरमदिनको जनताको तर्फबाट तपाईँलाई सोध्दैछन्। अनि यो 7 वर्षको अवधिमा स्वर्ग जाने सिँढी केवल डकुमेन्ट्समा मात्रै रिभाइज हुने, डकुमेन्ट्समा मात्रै कम्प्लिट हुने भएको कारणले गर्दा चाहिँ दरमदिन निर्वाचन क्षेत्रको विधायक महोदयलाई यहाँबाट म क्वेसन गर्न चाहन्छु, तपाईँ यदि इमान्दारी हुनुहुन्थ्यो भने चाहिँ आजसम्म 7 वर्षसम्म चाहिँ यो एउटा स्वर्ग जाने सिँढी कम्प्लिट नहुनु भनेको चाहिँ यो चाहिँ सम्पूर्ण दरमदिनवासीलाई एउटा ठुलो नोक्सान मात्रै नभएर सिक्किममा बसोबासो गर्ने सिक्किमे लेप्चा समुदायलाई पनि ठुलो एउटा नोक्सान हो, ठुलो एउटा नोक्सान हो। आज त्यहाँनिर दरमदिन निर्वाचन क्षेत्रमा यदि स्वर्ग जाने सिँढी चाहिँ आज कम्प्लिट भइदिएको भए आज त्यहाँनिर टुरिज्मलाई धेरै अगाडि बढाउनु सकिन्थ्यो। टुरिज्ममा धेरै त्यहाँनिर हाम्रो युवाहरूले बेचबिकानहरू गरेर क्यान्टिनहरू खोलेर आफ्नो गुजारा चलाउने काम हुन्थ्यो। तर केवल त्यहाँको क्षेत्र विधायक चाहिँ इमान्दारी नभएको कारणले गर्दाखेरि, क्षेत्र विधायक जनताप्रतिको इमान्दारी नभएको कारणले चाहिँ आजसम्म 7 वर्षसम्म चाहिँ एउटा स्वर्ग जाने सिँढी कम्प्लिट नहुनु भनेको चाहिँ यो बडो दुर्भाग्यको कुरा हो, बडो दुर्भाग्यको कुरा हो। यदि साँच्ची नै दरमदिन निर्वाचन क्षेत्रको विधायक यदि इमान्दारी थियो भने आज 4 वर्ष भयो दरमदिन बजारको छेउमा महात्मा गान्धी युनिभर्सिटी ल्याएको आज बडो भाषणतिर क्षेत्र विधायकले भाषण गर्नुहुन्छ उफ्री उफ्री, तर आज 4 वर्ष बितिसक्दा पनि दरमदिन निर्वाचन क्षेत्रमा महात्मा गान्धी युनिभर्सिटी आएको आजसम्म शिलान्यास पनि हुन सकेको छैन। शिलान्यास पनि हुन सकेको छैन यत्रो वर्षसम्म। हे बाबा, नानी हो भनेर चाहिँ आज जन्मेर पनि आज स्कुल जाँदै गरेको हुन्थ्यो, क्लास 1 तिर पढ्दै गरेको हुन्थ्यो। 4 वर्ष भनेको त कम्ती होइन नि त बाबा, आम्मा आम्मा आम्मा। तर आजसम्म क्षेत्र विधायक महोदयले दरमदिन निर्वाचन क्षेत्रको जनतालाई सिधा छ भनेर हो या त महात्मा गान्धी युनिभर्सिटी चाहिँ दरमदिनमा बनाउँदाखेरि आज उहाँलाई नोक्सान पो छ भनेर हो, आजसम्म शिलान्यास नगर्नु, आजसम्म सुरु नहुनु भनेको चाहिँ कस्तो दुर्भाग्यको कुरा हो। अरे जब एसेम्ब्लीमा डिस्कसन भएर जब पास भएपछि चाहिँ त्यसको पैसा रुपियाँहरू पनि छुटेको हुन्छ, तर आजसम्म काम त परे जाओस्, आजसम्म पनि महात्मा गान्धी युनिभर्सिटी शिलान्यास हुन सकेको छैन। यहाँबाट म भन्न चाहन्छु क्षेत्र विधायक महोदयलाई झट्टैभन्दा झट्टै दरमदिनमा भएको महात्मा गान्धी युनिभर्सिटी चाहिँ चाँडोभन्दा चाँडै शिलान्यास भएर काम सुरु हुनुपर्छ। अनि स्वर्ग जाने सिँढी चाहिँ यो 29 भन्दा अगाडि सक्नुपर्छ है क्षेत्र विधायक महोदय। तपाईँले खालि रिभाइज गर्दै राख्दै एउटा यो कमिसन खाने जग्गा चाहिँ नबनाइदिनुहोस्। कमसेकम पनि यो स्वर्ग जाने सिँढी त्यहाँनिर कम्प्लिट भयो भने अनि हाम्रो दरमदिन क्षेत्रमा भएको महात्मा गान्धी युनिभर्सिटी चाहिँ कम्प्लिट भयो, यदि सुरु भयो भने चाहिँ त्यहाँको जनताले, त्यहाँको बेरोजगारहरूले धेरै अगाडि बढ्नेछन् अनि बेरोजगारी समस्याहरू घट्नेछ। त्यसले गर्दा क्षेत्र विधायक महोदयलाई यहाँबाट भन्न चाहन्छु, तपाईँ गान्तोकतिर मात्रै घुमी नबसेर आफ्नो क्षेत्रलाई अलिक याद गर्ने अनि आफ्नो क्षेत्रमा अलिकति कामलाई अगाडि बढाउने यहाँबाट म तपाईँलाई सुझाव दिन चाहन्छु। अहिले हामी 22औं शताब्दीमा छौँ। त्यसले गर्दाखेरि खालि जनतालाई टाउको मात्रै हल्लाएर, जनतालाई ढाँटेर, जनतालाई झुक्काएर चाहिँ हुँदैन। त्यसले गर्दाखेरि क्षेत्र विधायक महोदयले अब चाँडोभन्दा चाँडो दरमदिन निर्वाचन क्षेत्रको महात्मा गान्धी युनिभर्सिटीलाई चाहिँ अब शिलान्यास गरेर काम सुरु गर्नुपर्छ भनेर यहाँबाट भन्न चाहन्छु। आज तपाईँहरूले दरमदिन निर्वाचन क्षेत्रमा ठुल्ठुलो ढोल पिट्नुहुन्छ, हामीले यति हजारको महात्मा गान्धी युनिभर्सिटी ल्यायौँ, अब यहाँ सब कुरा हुन्छ भन्नुहुन्छ। तर आज 4 वर्ष बित्दा पनि महात्मा गान्धी युनिभर्सिटी चाहिँ तपाईँको आजसम्म शिलान्यास नहुनु भनेको चाहिँ यो हाँस उठ्दो कुरा हो। पत्याउँदैनन् नि त्यही कारण जनताले तपाईँलाई। त्यही कारण काम चाहिँ छिटो गरेर देखाउनुहोस् त। तपाईँ पैसा बोकेर गाउँमा भोट माग्नु जानु पर्दैन, फेरि पनि दिन्छौँ भोट। यो 29 भन्दा अगाडि नै तपाईँले स्वर्ग जाने सिँढी कम्प्लिट गरेर महात्मा गान्धी युनिभर्सिटी चाहिँ लु तीव्र रूपले लु अगाडि बढाउनुहोस् त। तपाईँलाई 29मा हामी घन्टी बजाएर जिताउँछौँ, घन्टी बजाएर। तर काम त गर्नुहोस्। दरमदिन क्षेत्रमा आज क्षेत्र विधायकले कुन चाहिँ टुरिज्ममा उहाँले प्रायोरिटी दिनुभएको छ?
न त कुनै बाटोघाटोमा उहाँले प्रायोरिटी दिनुभएको छ, न त टुरिज्मलाई उहाँले प्रायोरिटी दिनुभएको छ, न त कुनै पनि काममा आज किन ढिलो हुँदैछ त? अनि अर्को कुरा, दरमदिन निर्वाचन क्षेत्रमा क्षेत्र विधायक महोदयले कुन चाहिँ हाम्रो लोकल सरदारहरूलाई काम धन्दा दिएर तपाईँले अगाडि एउटा राम्रो कन्ट्र्याक्टर बनाउनु भएको छ? यहाँबाट यो पनि प्रश्न गर्न चाहन्छु। पहिला एसडिएफ को पालामा भएको त्यही सरदार, एसडिएफ पालामा भएको त्यही ठेकादार, एसडिएफमा पालामा काम गर्ने कन्ट्र्याक्टरलाई नै आज तपाईँले कमिसन खाएर त्यही एउटा व्यक्तिलाई तपाईँले काम दिने काम गर्नुहुँदैछ। अनि तपाईँले त्यहाँको लोकललाई तपाईँलाई दुःखमा सघाउने, त्यहाँकै तपाईँलाई यदि त्यहाँकै कैया मडवारीलाई दिनुहुन्थ्यो भने चाहिँ तपाईँलाई 2009 देखि सघाउने पार्टीमा सघाउने त्यही हाम्रै रैथाने हाम्रै कैया मडवारी दाजुभाइहरू छन्, तर तपाईँले आजसम्म चाहिँ एउटा काम दिनुभएको छैन उहाँहरूलाई। तपाईँले 1 लाख रुपियाँ, 50,000 रुपियाँ, 20,000 रुपियाँ कमिसन दिएर 7 वर्ष तपाईँलाई दुःख गर्ने कार्यकर्तालाई थुमथुमाएर राख्नु भएको छ। अनि तपाईँले हाम्रो लोकल तपाईँलाई सघाउने, तपाईँलाई दुःखमा साथ दिनेलाई राम्रोभन्दा राम्रो कन्ट्र्याक्टरलाई अगाडि बढाउनुहोस्, हामी पनि साथ दिन्छौँ भनेर यहाँबाट भन्न चाहन्छौँ। अनि खालि कमिसनको पछि कुदेर खालि दरमदिन कन्स्टिट्युएन्सी चाहिँ तपाईँले खोक्रो बनाउने काम नगर्नुहोस्। तपाईँलाई मैले यो सुझाव राख्न चाहेको मात्र हो। अनि 7 वर्षसम्म पनि आज कुनै पनि काम कम्प्लिट नहुनु, हे प्रभु, स्वर्ग जाने सिँढी त कमसेकम 7 वर्ष भइसक्यो, कम्प्लिट त गरिदेऊ न बाबु, कम्प्लिट त गर्नुहोस्। आज 4 वर्ष भयो लगभग महात्मा गान्धी युनिभर्सिटी दरमदिन निर्वाचन क्षेत्रमा आएको, काम गर्नु त कहाँ हो कहाँ हो, तर शिलान्यास पनि गर्नु नसकेको। अनि दरमदिन निर्वाचन क्षेत्रमा ती तमाम पुरानो कार्यकर्ताले आजसम्म पनि मुख्यमन्त्री महोदयलाई भेट्नु नपाउनु भनेको अनि उहाँहरूको एउटै काम नगर्नु भनेको चाहिँ यो बडो दुःख लाग्दो कुरा हो। यो बडो कार्यकर्तामाथि चाहिँ अपमान हो। त्यसले गर्दाखेरि एउटा काम त गरेर देखाउनुहोस्। बडो अचम्मको कुरा छ, बडो दुर्भाग्यको कुरा। आज मुखले मात्रै हुन्छ भनेर, कानले मात्रै सुनेर क्षेत्र विधायक महोदय हुनेवाला केही पनि छैन। आज तपाईँले जुन खालको हिसाबले काम गर्नु हुँदैछ नि, समय आउँछ, नसोच्नुहोस् कि आज समय चाहिँ बलवान हुन्छ है विधायक महोदय ज्यू, समय बलवान हुन्छ। भोलिको दिनमा अलिकति चाहिँ डर राखेर, अलिकति चाहिँ सोचेर तपाईँले पनि काम गरिदिनुहोस् भनेर यहाँबाट म भन्न चाहन्छु। अनि सिक्किममा आज यस्ता धेरै युनिभर्सिटीहरू छन्, 4-4 वर्ष 5-5 वर्ष भयो आजसम्म शिलान्यास नहुनु, काम सुरु नहुनु भनेको चाहिँ यो बडो सिक्किमको लागि दुर्भाग्यको कुरा हो। अनि मेरो सिक्किममा कुनै पनि युनिभर्सिटी आउँदाखेरि मलाई आपत्ति छैन, तर आपत्ति चाहिँ काम सुरु नहुँदाखेरि, आजसम्म शिलान्यास नहुँदाखेरि चाहिँ मलाई आपत्ति छ। त्यसले गर्दाखेरि यो कुरालाई चिन्तन मनन गर्ने अनि एक्सक्युज मी, हाम्रो मन्त्री महोदयहरूलाई यहाँबाट एजुकेसन हाम्रो मिनिस्टर साहबलाई यहाँबाट भन्न चाहन्छु, अलिकति तपाईँले पनि ध्यान आकर्षित गराइदिने। आजसम्म एजुकेसन सेक्टरमा धेरैवटा युनिभर्सिटीहरू आएको छ, तर युनिभर्सिटीहरू चाहिँ आज किरायहरूमा चलिरहेको छ, आज कुनै पनि कम्प्लिट हुन सकेको छैन। अनि मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रो एजुकेसन मिनिस्टर साहबलाई यहाँबाट भन्न चाहन्छु, तपाईँले अलिकति छानबिन गरेर के कारणले काम ढिलो हुँदैछ, के कारणले काम हुन सकेको छैन, अनि के कारणले धेरै ढिलो भइरहेको छ, यसमा तपाईँले अलिकति चिन्तन मनन गरिदिनुहुन्छ भनेर म आशा पनि राख्न चाहन्छु। आज वर्तमान सरकारमा चाहिँ फेसबुकमा मात्रै राजनीति गरेर हुँदैन, फेसबुकमा मात्रै विकास गरेर हुँदैन, फेसबुकमा मात्रै गरिब जनतालाई आश्वासन दिएर हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूले प्र्याक्टिकली जनतासँग जोडिएर काम गरिदिनुहुन्छ अथवा सिक्किमको उन्नतिको लागि तपाईँहरूले जनतासँग जोडिएर तपाईँहरूले विकास गर्नुहुन्छ भनेर आशा राख्छु। भोलिको दिनमा चुनावमा भोट माग्नु जाँदा चाहिँ इट्टाले लागेको कुकुर तोस रोटी दिँदा पनि तर्सिने चाहिँ जनता नबनाउनुहोस्। अनि आउँदो दिनमा तपाईँहरूले राम्रो काम गरेर तपाईँहरूले जनताको विश्वासलाई, मनलाई तपाईँले जित्नुहोस् अनि तपाईँले धेरै राम्रो राम्रो कामहरू गरेर अघि बढ्नुहोस् भनेर मेरोबाट शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।